अब आज 2081 साल माघको 15 गते मङ्गलबार। हिजो हामीले 15औं अध्याय 16औं अध्याय हिजो सकियो हैन। 16 अध्याय हिजो सकिएपछि आज हामी 17औं अध्यायमा वाचन गर्न गइरहेका छौँ। यहाँहरूलाई धेरै धेरै स्वस्थानी माता स्वस्थानी देवीको तर्फबाट हजुरहरूको धेरै कल्याण होस्, यही नै हामी शुभकामना हजुरहरूलाई। अब मन्त्र पढौँ है त। अब कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु भनेका छन्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत सन्तुवन्ति दिव्यै स्तवै वेदै साङा पादा कर्मणि सदै गायन्ति यं सामगाः। ध्यानवस्थित तन्द्रतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं नमः बिन्दु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो ज्वाला लम्पो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला परबिल सन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षे माला करा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्ये माता चिरम। मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं तत्तु जय मुदिरयते। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। जय श्री माधव नारायण, जय श्री स्वस्थानी माता, जय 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 माता, जय जय माता, जय जय माता। हजुर अब बसौँ, सुरु गरौँ है। पानी अथ सप्तोदशो अध्याय भनेको आज 17 अध्याय। आज वृन्दा धर्महरण उपाख्यान भनेको वृन्दा सम्बन्धीको बयान। सबैजनालाई नमस्कार। स्वस्थानी माताले हजुरहरूको सबैको कल्याण गरून्, रक्षा गरून्। ल सुन्नु है अब हजुरहरू। ल हाम्रो ठ्याक्कै 6:20 भएछ।
7।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानस सरोवरमा अनेक हंसका साथ चल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखि राजहंसहरूमा राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ के काम परेर आयो, तिमीलाई के कष्ट आए लाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाशमा जान्छु। क्रोध भनेको रिसले एकदम चुर भएको क्रोध, बुझ्नुभयो नि। क्रोधले राता आँखाहरू एकदम राता राता आँखा पारेर आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ वृन्दाले त अब पतिव्रता धर्म गर्न खोजेको उसको भाँड देऊ भनेर त्यहाँ चाहिँ गए। त्यस पापिष्ट जालन्धरलाई म नमारी छोड्ने छैन भन्दै पाखुरा चाहिँ निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेवले आउनुभएको देखेर पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। जालन्धर आएको विस्तार जम्मै बयान गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन, उसलाई नमारी छाड्दिन। अनि विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। अनि उता चाहिँ विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर उता चाहिँ वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन्। आउने बित्तिकै गोडा धोएर भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो भनेर सोध्नुभयो। अनि उता पार्वती म भन्दा कतिकी सुन्दरी रहेछन्, म भन्दा कति राम्रो रहेछ त भनेर सोध्यो होइन। अनि कति राम्री रहन्छन् भनेर सोध्नुभयो होइन। हे हजुर, त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। पाले ढोकामा पाले बसेका थियो सिपाहीहरू राइफल लिएर होइन, त्यो त्यहाँ तिनीहरू देखेर चाहिँ त्यो चाहिँ फर्के। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी। अब मैले केही युक्ति गर्नु पर्यो, केही जुक्ति लाउनु पर्यो भनेर वृन्दाले भनिन्। भनी हाउ भाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन्, विष्णुलाई ललाई फकाई आफ्नो बसमा पारिन्। भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न भनिन्। यति सुनेर विष्णुले जे भने पनि म मान्छु भनेर जालन्धरले भन्यो। भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। बुझ्नुहुन्छ नि होइन? अहिले आउलिन् भनेर भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बितिसके तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ, त्यो प्रतिज्ञा गरिसकेको छ, कसरी जाउँ, उता महादेव के भन्ने होला भन्ने चिन्ता अलग्गै छ। पिर पर्यो जालन्धरलाई, कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न सामर्थ्य थिएन। भागौँ पनि भएन, उता जाउँ पनि छैन, अब के गरी गर्ने भनेर जालन्धरलाई चाहिँ महापीर पर्यो। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनी राखेकी रहेछन्। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तरपुरको जालन्धरका घर गएर भिक्षा देही, भिक्षाम देही भनी वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् माथिबाट र अत्यन्त राम्रो योगी देखी। यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन। यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि विचार गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयौ भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि म दिन्छु भनी बाचा प्रतिज्ञा गरेपछि उता चाहिँ योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु, त्यही एउटा देऊ भने। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराइ माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो विचार गरेर कोठामा थुनी राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीका जिम्मा लगाइदिइन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै छली यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। अनि उता फेरि विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। उतातिर विष्णुतिर, उताबाट फेरि विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ भनेर सोधे। आफ्नो काम यथा अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ भनेर सोधे। महादेवको यस्ता वचन सुनि उता विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की। बुझ्नुभयो? ऊ आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिए र हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्ता वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आऊ। यति शिवजीको वचन सुनि देवताहरू हवस् भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुने, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनी देऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुने, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धोवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु, सुन। म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ, ती भन्दा सुन्दरी स्त्री नै स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिन्द्रा रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा भिक्षुकलाई दिई पठाएँ। यति आफ्नी स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेको? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अनन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शास्त्र अस्त्र लिई सङ्ग्रामको तयारी गर। अब लडाइँ हुने भयो। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो। अनि उता नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। अनि उता फेरि महादेवको आज्ञा पाउन साथ उता समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ गर्जे झैँ कैलाशबाट हिँडे। उता बाटोमा दुवैतर्फका सेनाहरू जम्का भेट ठ्याक्क भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो है, लडाइँ सुरु भयो। देवताहरूले बेसरी चिच्याई अनेक अनेक शास्त्र अस्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना आफ्ना शास्त्र अस्त्र झिकी चुपचाप भए। अनि तब वैकुण्ठनाथ विष्णु रिसाई पञ्चजान्य शङ्ख बजाई कौमदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छुएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। उता जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शास्त्र अस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा के भयो त? विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रत नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरुन्त जालन्धरको रूप धारणा गरेर बायाँ हातमा त्रिशूल लिई र दाहिने हातले डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। अनि भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसाले र सोधिन्। आसन भनेको यसरी बस्ने आसन है। अनि बजाई आफ्नो कहाँ पुग्यो अब है, तुरुन्त जालन्धरको रूप धारणा गरेर बायाँ हातमा त्रिशूल लिई र दाहिने हातले डमरू बजाई आफ्नो मायाले छोपी अनन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएपछि आएको देखि उता वृन्दले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो सोधी। त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाई मारौँ भनी विश्राम गर्न आएको हुँ। भोक लागिरहेछ, के खानेकुरा ल्याऊ। त्यति सुन्न साथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालापहरू गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। उता अब के के कुराले गफले अल्मलाएर धर्मै नष्ट पारिदियो। अनि रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूपमा चार बाहुमा शङ्ख चक्र गदा पद्म धारणा गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके।
यो
अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता, तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दलाई बुझाउँदा भए। अब उता जालन्धर चाहिँ समाचार आउँछ, रेडियोमा केमा आउँछ, समाचार सुन भन्यो है। इति श्री स्कान्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया वृन्दापति व्रत धर्म हरणम नामो सप्तौं अध्याय भनेको 17 अध्याय।
आज 17 अध्याय समापन भयो। जय श्री स्वस्थानी माताको जय, श्री श्रोतागणहरूको जय, श्री स्वस्थानी के अरे ज्येष्ठ श्री गणेश मन्दिरको जय, श्री पशुपतिनाथको जय, श्री शाली नदीको जय, श्री आज ज्ञानन्दको जय। स्वस्थानी देवी जय, स्वस्थानी माता, आफ्ना सेवक जनमा सुख सम्पत्ति दाता, सुख सम्पत्ति दाता। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। कमल फुलमा बिरजिएकी, चार मनोहर हात भएकी, चक्र त्रिशूल कमल तरवारहरू हात हातमा लिएकी, हात हातमा लिएकी। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। यो लास्टको सबैले भन्नुहोस् न, रैँ आओस् के। गुराँस सरीको रातो रङ्गिलो मुख पद भएकी, तिनै भुवनका जनको मन हर्ने हाँसो मन्द लिएकी, हाँसो मन्द लिएकी। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। सुन्दर सुन्दर वस्त्र लगाई चमर हावाले खुसिएकी, धूप दीप मिठा मसला मनभोगहरू रुचिएकी, मनभोगहरू रुचिएकी। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। केरा मेवा सेब पुरेनी अतिशय मन पर्ने, स्वस्थानी देवी कहलाई भक्तहरूको दिल भर्ने, भक्तहरूको दिल भर्ने। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। माघे पूर्णे अति प्रिय मान्ने आज 6 दिन सोही, मेरा इच्छा पूर्ण होस् प्रभु, वर दिनुहोस् मन फुकाई, वर दिनुहोस् मन फुकाई। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। पूजा स्थल यो जगमग गर्ने, मङ्गल ध्वनि गुन्जने, भित्री मेरो इच्छा कन जानी, दया राख्नुहोस् मनले, दया राख्नुहोस् मनले। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। भक्ति भावमय यो पूजा प्रभुले अङ्गीकार गर्नुहोस्, मेरो मनमा विराज भई इच्छा फल दिनुहोस्, इच्छा फल दिनुहोस्। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। हर घडी हर पल मेरो ध्यान प्रभुमा नै लागोस्, मनको इच्छा पूर्ण होस् प्रभु, भाग्य सधैँभरि जागोस्, भाग्य सधैँभरि जागोस्। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता।
प्रभुका भक्त सबैले मनोवाञ्छित फल पाउन्। पूजा कथा श्रवणको फल पाए सब दिन खुब रमाउन्, सब दिन खुब रमाउन्। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। शरणमा छु माता म सधैँ दया राख जगदम्बे, बाधा विघ्न सबै हरिदेऊ दया माथि अम्बे, दया माथि अम्बे। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। माताको यो आरती जो कोही जनले गाओस्, रिद्धि सिद्धि सम्पत्ति सब नै चाहे जति आओस्, चाहे जति आओस्। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। जय श्री स्वस्थानी माताको, माधव नारायणको जय। शम्भो, जय श्री पशुपतिनाथ, जय भगवान, जय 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 जय।